जति दबाई गर्दा पनि कुखुरा ठिकै हुँदैन। पचासौँ हजार 60,000 को दबाई लिइसकेँ मैले, आफ्नो कुखुरालाई चलाइसकेँ, तर पनि मेरो कुखुराहरू ठिक भइरहेको छैन, के गर्ने होला, कसो गर्ने होला, लौ न हौ भनेर धेरै किसान साथीहरू धेरै नै गुहार गरिरहनु भएको अवस्था छ। अहिले भिडियो कल गरेर हुन्छ कि आफ्नो समस्या देखाएर हुन्छ कि आफ्नो समस्या पठाएर हुन्छ कि फोन कल गरेर हुन्छ कि धेरै किसान साथीले आफ्नो समस्या पोखिरहनु भएको अवस्था छ। र यहाँबाट यो थाहा पाइन्छ कि हाम्रो किसानहरू यत्रो समस्यामा हुँदा किसानको त्यो समस्यालाई समाधान गर्ने कुनै पनि निकाय देखिएको छैन। र यहाँ मैले भने कि तपाईँको कुखुराहरू जति दबाई गर्दा पनि ठिक भएर नभएको अवस्था, कारण यसमा धेरै कारणहरू छन्। एक कारण के छ कि हाम्रो कुखुरालाई रोग एउटा लागिरहेको छ, उपचार एउटा भइरहेको छ। यसमा कसरी हुन्छ कि हामी किसानहरूको पनि ठुलो गल्ती हो, सबभन्दा ठुलो गल्ती हामी किसानहरूको छ र त्यो दोस्रोमा तपाईँको पनि भेटनरीहरूको गल्ती पनि छ। तपाईँको कुखुरालाई रोग लाग्छ अथवा कुनै पनि रोग लागेमा तपाईँको झोक्राउने हुन्छ, मर्ने हुन्छ कुखुरामा। हामी भेटनरीमा जान्छ, हाम्रो कुखुराहरू झोक्राइरहेको छ, मरिरहेको छ भने भेटनरीमा जान्छ, भेटनरी एउटाले एन्टिबायोटिक दिएर पठाइदिन्छ। तर तपाईँको कुखुरालाई रोग एउटा लागेको थियो, तर तपाईँको दबाई अर्कै परिदिन्छ। त्यही भएर चाहिँ तपाईँहरूको कुखुरा त्यो दबाईले काम गर्दैन। फेरि पनि तपाईँ मेरो कुखुरा मर्न थाल्यो, दबाई लिन जानुहुन्छ, दबाई ल्याक्को ल्याइ हुन्छ, ल्याक्को ल्यायो भने तपाईँको कुखुरा ठिक हुँदैन। यहाँ के भएर तपाईँको कुखुराहरूमा समस्या अर्को छ, दबाई अर्को चलिरहेको छ। त्यही भएर तपाईँको मरेको कुखुराहरूलाई सक्दोसम्म चाहिँ तपाईँले जहाँ ल्याब छ, जहाँ पोस्टमार्टम गरेर तपाईँ पोस्टमार्टम गरेर उपचार गरिन्छ, त्यहाँ गएर तपाईँले पशु चिकित्सकहरूलाई उपचार गर्न देखाउनु होला कि के कसो समस्याहरू छ भनेर। उहाँहरूले चिकित्सकहरूले पनि पोस्टमार्टम गरेर तपाईँको कुखुराहरूमा भएको समस्या कुन रोग लागेको छ भनेर पत्ता लगाउन सक्नुहुन्छ। इकोलाई हो कि टक्सिन हो कि तपाईँको कक्सी हो कि होइन सिआरडी हो कि, त्यो पोस्टमार्टम गरेर पत्ता लगाउनुहुन्छ र त्यही अनुसार जे समस्या तपाईँको कुखुराहरूमा देखिन्छ त्यही अनुसार तपाईँले दबाई दिनुभयो भने त्यो कुखुराहरू ठिक पनि हुन्छ। तर तपाईँको होइन कुखुरालाई कक्सिडियोसिसको समस्या देखिरहेको छ भने तपाईँलाई अर्कै तपाईँको टक्सिनको दबाई पठाइदियो भने त्यसले काम गर्दैन। कुनै पनि हेर्ने भने जुन रोग छ त्यहीको औषधि पठायो भने पो काम गर्ने। हामीलाई ज्वरो आइरहेको छ भनेपछि डाइरियाको दबाई दिएर त हामी ठिक हुने होइन नि त। त्यसै गरी तपाईँको कुखुराहरूमा पनि आइरहेको छ, कुखुराहरू झोक्राइरहेको छ, मरिरहेको छ। मान्छेले त बरु पेट दुखेको छ भन्छ, यताउता भन्छ, तर कुखुराहरूलाई भन्दैन। त्यही भएर कुखुरा मरिरहेको छ भने दुई चारवटा कुखुरालाई तपाईँले लगेर पोस्टमार्टम गराउनु, त्यहाँ रोग भएको के छ त्यही समस्या अनुसार तपाईँले दबाई ल्याउनु ठिक पनि हुन्छ। र अर्को कुरा के छ कि धेरै जस्तो ठाउँमा किसानहरूले समस्या भोगिसकेपछि भेटनरी नै आउनुहुन्छ र भेटनरीमा आइसकेपछि भेटनरीले पनि किसानहरूको समस्यालाई पहिला बुझिदिने, के कारण, के समस्या छ, सिम्टमहरू के छ, घ्यार घ्यार छ कि छ्याकछ्याक छ कि तपाईँको अन्य रोगहरू केही दिशाहरूमा केही हरियो छ कि सेतो छ कि रातो छ कि, हरेक चिजको बारेमा भेटनरी डक्टरहरूले चिकित्सकहरूले पनि बुझेर किसान साथीहरूको समस्याहरूलाई बुझेर बल्ल उपचार गर्नेतिर लागिदिनु होला। किसान साथीहरू मेरो कुरो झोक्राएको छ भन्ने मैले एन्टिबायोटिक दिएर पठाउने काम चाहिँ नगरिदिनु होला। किसानको समस्यालाई पनि बुझिदिनु होला र किसान साथीहरूले पनि यो कुरा ध्यान दिनु होला कि कुखुरा झोक्राएको छ, कुखुरा मरेको छ भन्नेमा भेटनरीमा गएर मेरो झोक्राएको दबाई दिनु भनेर चाहिँ नमाग्नु होला। कुखुरामा के समस्या छ भनेर बुझ्नु होला। र तपाईँहरूले आफै पनि किसानले पनि कुखुरालाई चिरेर त्यो समस्या पत्ता लगाउन सक्नुहुन्छ। यदि कुनै ठाउँमा ल्याब छैन भने तपाईँले के गर्नु भने कुखुरा लान सम्भव छैन भने तपाईँले कुनै त्यो मरेको कुखुरालाई एउटा छुट्टै ठाउँमा गएर त्यसलाई चिरेर हेर्दाखेरि कतै कलेजोमा जाला जमेको त छैन, कतै घाँटीमा भित्र कफ जमेको त छैन, पाङ्रा चिरेर हेर्दा आन्द्राहरूमा कतै रगत जमेको छ कि, पाङ्राहरू हरियो भयो, पाङ्राको भित्र तपाईँको हरियो त्यो पाङ्राभित्र पुरै हरियो भएको छ कि, या अन्य कुनै तपाईँको पेटभित्र पानी जमेको छ कि होइन, सेतो परत जमेको छ कि, त्यहीमा केही तपाईँलाई फल्ट लाग्छ भने त्यसको फोटो भिडियो खिचेर तपाईँले भेटनरीमा लैजान सक्नुहुन्छ र उहाँ लगेर मेरो कुखुरालाई फलाना यस्तो यस्तो समस्या रहेछ मैले चिरेर हेर्दा भनेपछि भेटनरी चिकित्सक डक्टरहरूले पनि त्यो समस्या हेर्नुहुन्छ, ओहो यो रहेछ समस्या भनेर पनि उहाँले त्यही अनुसारको दबाई पनि तपाईँलाई दिन सक्नुहुन्छ। र जति पनि किसान, सम्पूर्ण किसान साथीहरू म के भन्न चाहन्छु कि तपाईँहरूको कुखुरामा के समस्या आएको छ हजुरतालमा दबाई नचलाउनु होला, मरेको कुखुरालाई पोस्टमार्टम गर्नु होला र त्यहाँ भएको सिम्टमहरू कुखुराहरू छ्याकछ्याक छ कि घ्यार घ्यार छ कि होइन, तपाईँको सेतो दिशा, रातो दिशा, हरियो दिशा छ कि त्यसको बारेमा पहिला भेटनरीमा जानु अघि सबै निहारेर जानु होला। हरियो दिशा छ कि सेतो दिशा छ कि रातो दिशा छ कि कुखुराहरू घ्यार घ्यार छ कि छ्याक छ्याक छ, सबै हेर्नु होला, चेक गर्नु होला। बल्ल गएर भेटनरीमा गएर त्यो समस्या देखाउनु होला। समस्या उहाँले बुझेपछि तपाईँले त्यही अनुसारको दबाई दिनुहुन्छ। र अहिले मैले भने कि गर्मीको बेला छ, गर्मीको बेलामा चाहिँ अहिले हिट स्ट्रेसले गर्दा धेरैहरू कुखुराहरू मरिरहेको अवस्था छ। पुरानो किसान साथीहरूले त अहिले गर्मी हो, गर्मीको कारण मरेको छ भन्ने उहाँलाई जानकारी हुन्छ, उहाँले त्यही अनुसार म्यानेजमेन्ट मिलाउनुहुन्छ, ट्रिटमेन्ट गर्नुहुन्छ। तर जुन नयाँ किसान साथीहरू हुन्छ उहाँलाई त यसको बारेमा जानकारी हुन्न, कुखुरा मर्छ, राम्रा राम्रा ठुला ठुला मोटा मोटा कुखुरा गर्मीले मरिरहेको छ र उहाँले के हुन्छ, मेरो त कुखुरा मऱ्यो भने भेटनेरीमा जानु, भेटनेरीवालाले एउटा एन्टिबायोटिक पठाइदिन्छ। एन्टिबायोटिक पठाएपछि झन् गर्मीको बेलामा तपाईँको एन्टिबायोटिक खान्छ, एन्टिबायोटिक झनै कुखुराहरू कमजोर, एन्टिबायोटिकले गलाउँछ, कमजोर हुन जान्छ, इम्युनिटी पावर कमजोर हुन्छ र झनै कुखुराहरू बढी मर्न थाल्छन्। तपाईँले के बुझ्नु पऱ्यो कि अहिले गर्मीको बेला हो, गर्मीको बेलामा चाहिँ झन् ठुल्ठुला कुखुराहरू अचानक दिनको समयमा मर्न थालिरहेका छन् भने त्यो हिट स्ट्रेसले गर्मीको कारण मरिरहेको छ। त्यसको लागि तपाईँले ग्लुकोज, भिटामिन सी दिउँसोको बेलामा चलाउन सक्नुहुन्छ, धेरै गर्मी छ भने राति पनि चलाउनु पर्ने हुन्छ। बिहान तपाईँको 10 बजीदेखि 2 बजीसम्म दाना रोकिदिन सक्नुहुन्छ, दानाको भाँडा उठाइदिन सक्नुहुन्छ, जसले गर्दा बिचमा ग्याप हुनुको कारण त्यो एकदमै बढी व्यापक गर्मी हुने बेलामा चाहिँ दाना पनि खाइरहँदा र बाहिरी गर्मीले दुईवटा डबल गर्मी हुँदा चाहिँ दोहोरो गर्मी हुँदा दानाको गर्मी र बाहिरी गर्मी हुँदा दोहोरो गर्मी हुँदा कुखुराले त्यो गर्मीलाई खप्न नसकेर, त्यो टेम्परेचर खप्न नसकेर कुखुराहरू मर्ने गर्छ। त्यही भएर तपाईँले 10 बजीदेखि 2 बजीसम्म दाना बन्द गरिदिनु भयो भने चाहिँ तिनीहरू त्यो बढी गर्मी भएको बेलामा चाहिँ दाना नखाएर चाहिँ तपाईँको गर्मी धेरै गर्मी चाहिँ भइदिँदैन कुखुरालाई दाना नखाएको कारण चाहिँ। त्यही भएर दाना त्यो 10 बजीदेखि 2 बजीसम्म रोक्दाखेरि कुनै वेटलाई त्यस्तो फरक असर चाहिँ पर्दैन, तर मोर्टालिटीलाई रोक्न सकिन्छ। अत्याधिक गर्मी हुने ठाउँमा फ्यान लगाउन सक्नुहुन्छ होइन, तपाईँले अरू माथि छानामा पानीको फुवारा परालहरू खरहरू ओछ्याएर फुवारा चलाउन सक्नुहुन्छ। कसरी हुन्छ कुखुरालाई शीतल बनाउने वातावरण बनाउन सक्नुहुन्छ। सक्दोसम्म चाहिँ कुखुराहरूलाई धेरै गर्मी नहोस्, कुखुराहरू धेरै तपाईँको मुख खोलेर सास लिने वातावरण चाहिँ नहोस्, त्यही अनुसार तपाईँले खोरको म्यानेजमेन्ट मिलाउन सक्नुहुन्छ। र सक्दोसम्म म किसानहरूलाई के भन्न चाहन्छु, कुखुरा खोरमा मरिरहेका छन् भने मैले भनेको अनुसार आफै चिरेर के के समस्याहरू चाहिँ भिडियो फोटोहरू लिएर भेटनेरीमा जानुहोला। र भेटनेरीलाई पनि म के भन्न चाहन्छु कि किसानहरूको सम्पूर्ण समस्या बुझिदिनु होला, बल्ल उपचार गर्नुहोला। र नेपाल सरकारलाई पनि के भन्न चाहन्छु कि किसान साथीहरू दुर्गम ठाउँमा हुनुहुन्छ, दुर्गम ठाउँमा पनि भेटनेरी सेवा सुविधा उपलब्ध गराइदिनु होला। भ्याक्सिनहरू र ट्रिटमेन्टहरूको लागि औषधिहरू त्यो सबै उहाँ पुर्याइदिने व्यवस्था मिलाउनु होला। किनभने धेरै किसान साथीहरूले मलाई फोन गरेर जानकारी गराउनु भयो, हामीले भ्याक्सिन दिनको लागि एक दिन जान लाग्छ, एक दिन आउन लाग्छ, सम्भवै छैन। कुनै कुखुरालाई रोग लाग्यो भने पनि दबाईहरू हाम्रो गाउँमा यताउता वरिपरि पाउँदैन। गाविसहरूमा सरकारी सुविधा कुनै पनि छैन जहाँ तपाईँको पशु पक्षीहरूको लागि कुनै पनि दबाईहरू पाइँदैन, जसले गर्दा हामी एक डेढ दिनको बाटोहरू हामी आवजावत गर्नुपर्छ। दबाईहरूको लागि सम्भवै छैन। कुखुरा बिमारी भयो भने एक दिन जान एक दिन आउन लाग्छ, त्यस बिचमा कुखुराहरू मरेरै सकिन्छ। के कसरी म्यानेज गर्न सकिन्छ होला घरेलु उपचार भनेर पनि भन्नुभएको थियो। र यो घरेलु उपचारले कुनै चिजहरू ठिक हुँदैन। त्यही भएर नेपाल सरकारलाई के भन्न चाहन्छु कि नेपालको कुना कुनामा, ठाउँ ठाउँमा, गाउँ गाउँमा चाहिँ यो सुविधा चाहिँ उपलब्ध गराउनु होला। किसान साथीहरूलाई कुखुरा पालनमा आएको समस्याको लागि धेरै टाढा जान नपाओस्, त्यही ठाउँमा सुविधा, सम्पूर्ण सुविधा आफ्नै गाउँपालिकामा सुविधा लिन सहज होस् किसान साथीहरूको लागि। र धेरै किसान साथीहरूले त तपाईँको हेर्ने भने दुर्गम ठाउँ हुनुभएको किसान साथीहरूले त सिधै फोन कल गरेर सर मेरो ठाउँमा यस्तो यस्तो समस्या आइरहेको छ, यो समस्या आउन नदिनुको लागि मलाई फलानु फलानु यो औषधि पठाइदिनु भनेर पनि धेरै किसान साथीहरूले मलाई भन्नुभयो। र मैले भेटनेरी चिकित्सकको सल्लाहले पनि उहाँहरूलाई त्यो दबाईहरू पठाइदिई पनि रहेको छु। किनभने जुन जुन ठाउँमा किसान साथीहरूले दबाई मगाउन सक्नुहुन्छ उहाँले चल्ला हाल्नु अघि नै सबै दबाईहरू स्टकमा राख्नुहुन्छ र बिस्तारै बिस्तारै त्यो समस्या कुनै आयो भने त्यो अनुसार समस्या आउन नदिनुको लागि ट्रिटमेन्टको लागि त्यही औषधि पनि चलाइरहनुहुन्छ। त्यही भएर तपाईँहरूलाई पनि कुनै सप्लिमेन्टहरू त्यस्तै ठाउँमा दबाईहरू चाहिरहेको छ भने फोन कल गर्न सक्नुहुन्छ, हामीले त्यो सबै सेवा सुविधा चाहिँ दिन सक्छौँ। र कुखुराहरू कुनै पनि मरिरहेको छ भने त्यसको बारेमा पत्ता लगाएर, रोग पत्ता लगाएर भेटनेरी जानु, भेटनेरी लगेर त्यो समस्याहरू देखाउनु, त्यही अनुसार दबाई लिनुहोस्। भेटनेरीले पनि किसानहरूको समस्या बुझेर मात्र औषधि दिनु होला। यति नै भन्दै भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।